नमस्कार, यस विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी वनस्पति वर्गीकरणलाई एउटा बोरिङ र निरस सूचीको रूपमा मात्र पढ्ने छैनौँ है, बरु यसलाई एउटा गजबको प्राविधिक स्तरोन्नति अर्थात् टेक्नोलोजिकल अपग्रेडको कथाको रूपमा हेर्नेछौँ। अर्बौं वर्ष लगाएर साधारण कोषहरूदेखि अत्यन्त जटिल जैविक मसिनहरूसम्म पुगेको यो यात्रा साँच्ची नै अचम्मको छ। पानीभित्र तैरिने सूक्ष्म जीवबाट आजका यी विशाल जंगलहरू कसरी बन्यो होलान्? आउनुहोस्, यो रहस्य सँगसँगै खोलौँ। ल, अब यसमा गहिरिएर हेरौँ है। जीवनका पाँचवटा मुख्य जगतहरूको यो अवधारणा एकदमै महत्त्वपूर्ण छ। मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी र एनिमालिया। यो विशाल जैविक नक्साले पृथ्वीका सबै जीवहरूलाई समेट्छ। तर आजको हाम्रो सम्पूर्ण ध्यान भने यो नक्साको एउटा विशिष्ट हाँगा अर्थात् प्लान्टी या वनस्पति जगतमा मात्र केन्द्रित हुनेछ। अरू कुरालाई एकछिन थाती राखौँ र केवल हरियालीको यो हाँगा कसरी फस्टायो भनेर मात्रै खोतल्ने प्रयास गरौँ। आजको हाम्रो यात्रा यी छवटा चरणमा हुनेछ। पहिलो, जीवनका पाँच जगत। दोस्रो, वनस्पति जगतको परिचय। तेस्रोमा अल्गी र ब्रायोफाइटा। चौथो, भास्कुलर बिरुवाको आगमन। पाँचौं, जिम्नोस्पर्म अर्थात् नाङ्गो बिउ र अन्त्यमा एन्जियोस्पर्म अर्थात् फूल फुल्ने बिरुवाहरू। यसले हामीलाई विकासात्मक भर्याङमा एक एक खुड्किलो गर्दै माथि उक्लन निकै सजिलो बनाउनेछ। भाग 1, जीवनका पाँच जगत। वनस्पतिहरूलाई छुट्याएर हेर्नु अघि हाम्रो यो जैविक प्रणालीको एकदमै आधारभूत कुराहरूबाट छोटो सुरुवात गरौँ है त। कुनै पनि विकासात्मक अपग्रेड हुनुभन्दा अगाडि सबै वनस्पतिहरूले साझा गर्ने एउटा अपरेटिङ सिस्टम नै हुन्छ भन्दा फरक पर्दैन। त्यो के हो भने यिनीहरूमा पूर्ण रूपले विकसित युक्यारियोटिक कोष हुन्छ, यिनीहरू बहुकोषीय हुन्छन् र आफ्नो खाना आफै बनाउन हरितकण अर्थात् क्लोरोफिल हुन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको सेल्युलोजले बनेको बलियो कोषभित्ता हो। खासमा यो सेल्युलोज नै हो जसले बिरुवाहरूलाई ढल्न दिँदैन। यिनै गुणहरूका कारण वनस्पतिहरू बिना हड्डी पनि यति अग्लो भएर उभिन सकेका हुन्। यो त भयो सबै वनस्पतिको एउटा बलियो जग। अब लागौँ भाग 2, वनस्पति जगतको परिचयतर्फ। साँच्चै सोच्नुहोस् त, एकदमै प्राचीन र साधारण बिरुवाहरूले कसरी विकास गर्दै आज हामीले देख्ने यति धेरै विविधतायुक्त रूपहरू धारण गर्न सके होलान्। र यसले यो कुरालाई उत्कृष्ट रूपमा प्रस्तुत गर्छ। एकातिर हेर्नुहोस् त, पानीमा पाइने एकदमै साधारण अल्गी छ अनि अर्कोतिर अत्यन्त जटिल बिउ लाग्ने केराउको बिरुवा। यी दुई बीचको भिन्नता साँच्चै नै चरम छ नि, होइन र? पानीको एकदमै स्थिर र सुरक्षित वातावरणमा तैरिरहने एउटा सामान्य कोषको झुन्डदेखि लिएर सुक्खा जमिनमा हावाहुरी सहेर बाँच्ने फूल र फल दिने संरचनासम्मको यो यात्रा पक्कै पनि सानोतिनो कुरा होइन। यसले वनस्पति जगतको विकासको दायरा कति विशाल छ भन्ने स्पष्ट देखाउँछ। अब जाउँ भाग 3, अल्गी र ब्रायोफाइटातर्फ। विकासको पहिलो खुड्किलो, जहाँ हामी सबैभन्दा प्रारम्भिक र आधारभूत वनस्पति मोडलहरूको चर्चा गर्नेछौँ। अल्गीमा हार्डवेयर यति आधारभूत हुन्छ कि त्यहाँ कुनै जरा वा पात भन्ने कुरै हुँदैन। यो सम्पूर्ण शरीर एकै ठाउँमा जोडिएको हुन्छ, जसलाई हामी थ्यालस भन्छौँ। हामीले पोखरी वा तालहरूमा जमेको पानीको सतहमा हरियो र चिप्लो पत्र त प्राय देखेकै छौँ नि, होइन? हो, त्यो नै अल्गी हो। स्पाइरोगाइरा वा भल्भक्स जस्ता बिरुवाहरू यसका राम्रा उदाहरण हुन्, जसको शरीरमा कुनै छुट्टै जटिल संरचना नै हुँदैन। यिनीहरू बस पानीमै पौडिएर आवश्यक पोषण र प्रकाश सोस्ने गर्छन्। एकदमै सिम्पल। अब कुरा गरौँ ब्रायोफाइटाको। यिनीहरूलाई वनस्पति जगतका उभयचर भन्दा पनि हुन्छ। यिनीहरूले जरा जस्तै काम गर्ने साधारण राइजोइड र काण्डको विकास गरेर जमिनमा पाइला त टेके, तर प्रजनन गर्नका लागि यिनीहरूलाई अझै पनि पानीको एकदमै सख्त आवश्यकता पर्छ। कारण के हो भने यिनीहरूको भाले ग्यामेट वा शुक्रकीटलाई पोथी ग्यामेटसम्म पुग्न पानीकै थोपामा पौडिएर जानुपर्ने हुन्छ। त्यसैले त यिनीहरू खोलाको किनार, ओढार वा ओसिलो पर्खाल जस्ता सधैँ चिसो रहने ठाउँमा मात्र भेटिन्छन्। सुन्दा अलि जटिल लाग्ने यो चक्रलाई एकदम सरल तरिकाले बुझौँ है। यो पुस्ताको एकान्तरण चक्रमा दुईवटा भिन्न अवस्थाहरू एकपछि अर्को आउँछन्। पहिलो चरणमा हरियो ग्यामेटोफाइटले ग्यामेटहरू उत्पादन गर्छ। ती ग्यामेटहरू मिलेपछि जाइगोट बन्छ। त्यसपछि त्यो जाइगोट हुर्किएर स्पोरोफाइट बन्छ, जसले फेरि हावामा उड्ने साना स्पोरहरू वा बीजाणुहरू उत्पादन गर्छ। ब्रायोफाइटाको कुरा गर्दा चाहिँ ग्यामेटोफाइट अवस्था नै लामो अवधिको स्वतन्त्र र मुख्य अवस्था हो। यो नै त्यो निरन्तर चलिरहने चक्र हो जसले यी वनस्पतिहरूलाई टिकाइराखेको छ। भाग 4, भास्कुलर बिरुवाको आगमन। अब हामी विकासात्मक भर्याङमा एउटा ठूलै फड्को मार्दैछौँ है त, जहाँ बिरुवाहरूले बाँच्नको लागि एउटा एकदमै महत्त्वपूर्ण नयाँ विशेषता विकास गर्छन्। ट्र्याकियोफाइटाले जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तुहरूको परिचय गरायो। साँच्चै भन्नुपर्दा यसलाई बिरुवाभित्रै जडान गरिएको एउटा नयाँ आन्तरिक प्लम्बिङ प्रणालीको रूपमा बुझ्न सकिन्छ। जाइलमले जराबाट पानी तान्छ भने फ्लोएमले पातमा बनेको खाना शरीरभरि पुर्याउँछ। कस्तो गजब, होइन? यो प्लम्बिङ प्रणालीले अन्ततः वनस्पतिहरूलाई सुक्खा जमिनमा फैलिन र गुरुत्वाकर्षणलाई नै जितेर अग्लो भएर हुर्कन सम्भव बनायो। यही प्रणालीको विकासले गर्दा नै पृथ्वीमा पहिलोपटक ठूला र अग्ला रुखहरू भएका विशाल जंगलहरूको निर्माण हुन सकेको हो नि। टेरिडोफाइट या उन्यु जस्ता बिरुवाहरूको संरचना पनि निकै रोचक हुन्छ। उन्युको पातको पछाडिपट्टि प्राय साना खैरा थोप्लाहरू देखिन्छन्। तिनै सोरी हुन्। यिनीहरूले तिनै सोरीमा भण्डारण गरिएका स्पोरहरू प्रयोग गरेर प्रजनन गर्छन्। यहाँ एउटा ठूलो विकासात्मक परिवर्तन के भयो भने अघि हामीले पढेको ब्रायोफाइटाको तुलनामा अब स्पोरोफाइट अवस्था चाहिँ मुख्य र लामो समयसम्म रहने अवस्था बन्न पुग्यो। यद्यपि प्रजननका लागि यिनीहरूलाई अझै पनि केही हदसम्म पानीको आवश्यकता पर्छ नै। भाग 5, जिम्नोस्पर्म, नाङ्गो बिउ।
ल आउनुहोस्, वनस्पति इतिहासको अर्को ऐतिहासिक टेक्नोलोजिकल अपग्रेडमा प्रवेश गरौँ, बिउको आविष्कार। अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने जिम्नोस्पर्महरू कोण अर्थात् कोणाकार संरचना र सियो जस्ता चुच्चा पातहरूमा निर्भर हुन्छन्। विकासको क्रममा बिउ उत्पादन गर्ने यी पहिलो बिरुवा हुन् जसले वनस्पतिहरूलाई पानी बिना नै प्रजनन गर्न सक्ने बनाए। यो एउटा गेम चेन्जर नै थियो, तर यिनीहरूले उत्पादन गर्ने बिउ कुनै पनि फलको पाठेघरले सुरक्षित नगरेको एकदमै नाङ्गो अवस्थामा हुन्छ। सल्लाहको रुखमा हुने ती कोणहरूभित्र यिनै नाङ्गो बिउहरू हुन्छन् जुन हावाको भरमा उडेर यताउति फैलिन्छन्। भाग 6, एन्जियोस्पर्म, फूल फुल्ने बिरुवाहरू। अन्ततः हामी वनस्पति विकासको सबैभन्दा उच्च शिखरमा आइपुगेका छौँ। एन्जियोस्पर्महरू अन्तिम र सबैभन्दा विकसित स्तरोन्नति हुन्। यिनीहरूमा वास्तविक फूल फुल्छ र यिनीहरूसँग आफ्ना बिउहरूलाई फलभित्र एकदमै सुरक्षित राख्न सक्ने अचम्मको क्षमता हुन्छ। खासमा फलको विकास हुनु एउटा निकै चतुर रणनीति हो। स्वादिष्ट फलले चराचुरुङ्गी र जनावरहरूलाई आफूतिर आकर्षित गर्छ र ती जनावरहरूले फल खाएर बिउलाई टाढा टाढासम्म पुर्याइदिन्छन्। यही सुरक्षा प्रणाली र बिउ फैलाउने अचुक रणनीतिको कारणले गर्दा नै यिनीहरू आज वनस्पति जगतको सबैभन्दा सफल र विकसित रूप बन्न सकेका हुन्। त्यसैले मुख्य कुरा के हो भने जिम्नोस्पर्मका असुरक्षित बिउहरू र एन्जियोस्पर्मका अत्यन्तै उन्नत र सुरक्षित बिउहरू बीचको यो भिन्नता निकै महत्त्वपूर्ण छ। एन्जियोस्पर्मले यही सुरक्षा र फूलको माध्यमबाट किराहरूलाई परागसेचनका लागि आकर्षित गर्ने क्षमताले गर्दा नै आज पृथ्वीका हरेक कुना र विविध वासस्थानहरूमा राज गरिरहेका छन्। हामीले खाने खानेकुरा, हाम्रा बगैँचाका फूलहरू र चौडा पात भएका विशाल जङ्गलहरू, यी सबै यही अन्तिम विकासात्मक फड्कोका उपज हुन्। यस विश्लेषणात्मक प्रस्तुतिलाई अन्त्य गर्नुअघि एउटा गहिरो प्रश्न विचार गरौँ। भविष्यमा हुने जलवायु परिवर्तन र वातावरणीय दबावले वनस्पति जगतलाई यो विकासात्मक भर्याङको अर्को कुन खुड्किलो चढ्न बाध्य बनाउला? निरन्तर बढ्दै गएको तापक्रम वा खडेरी खप्न सक्ने ती नयाँ विशेषताहरू कस्ता होलान्? एउटा साधारण कोषबाट सुरु भएर सुरक्षित फलभित्र बिउ लुकाउन सक्ने सम्मको यो अविश्वसनीय परिवर्तन साँच्चै नै मननयोग्य छ। प्रकृतिमा भइरहने यो अनवरत विकासको प्रक्रियाले भविष्यमा कस्तो रूप लेला, यो जिज्ञासाले हामी सबैलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ।
प्रकृतिको इन्जिनियरिङ पनि कति गजबको छ है। जीवनले आफ्ना चुनौतीहरूलाई कसरी सामना गर्छ भन्ने कुरा साँच्ची नै अचम्मको छ। एउटै समस्या समाधान गर्न फरक फरक जीवहरूले कस्ता अद्वितीय तरिकाहरू अपनाउँछन् भन्ने कुराले जो कोहीलाई चकित पार्छ। आजको यस चर्चामा हामी प्रकृतिको त्यही मास्टर ब्लुप्रिन्टलाई नजिकबाट निहाल्दैछौँ। तर सुरुमै एउटा रमाइलो प्रश्नबाट जाउँ है। हामी सबैले सल्लाहको रुख त देखेकै छौँ, तर के कहिल्यै सोच्नु भएको छ सल्लाहको रुखको बिउ आखिर कहाँ हुन्छ? सामान्यतया हामीले फलभित्र बिउ सुरक्षित भएको देखेका हुन्छौँ, तर सल्लाहको फल कस्तो हुन्छ त? यसको पछाडिको विज्ञान निकै रोचक छ। ठिक छ, यसको भित्र पसेर हेरौँ। सल्लाह, धुपी जस्ता बिरुवाहरूलाई जिम्नोस्पर्म भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यिनीहरूमा हामीले देख्ने जस्तो वास्तविक फूल फुल्दैन र फल पनि लाग्दैन। अचम्म त के छ भने यिनीहरूका बिउहरू यसरी नै कोनभित्र बिल्कुलै नाङ्गो अवस्थामा रहेका हुन्छन्। आजको हाम्रो छोटो रूपरेखा यस्तो छ। पहिलो, बिउको रणनीति। दोस्रो, पात र जराको विभाजन। तेस्रो, जनावर जगतको विभाजन। चौथो, वाटर फिल्टर र होलो हन्टर। र अन्त्यमा the flat survivors. विशाल बिरुवादेखि सूक्ष्म जनावरसम्मको यो यात्रा निकै रमाइलो हुनेवाला छ। आउनुहोस्, पहिलो खण्ड बिउको रणनीतिबाटै सुरु गरौँ। बिरुवाहरूले कसरी आफ्नो सन्तान उत्पादन गर्छन् भन्ने कुरा यहाँ हेरौँ। यहाँनिर जिम्नोस्पर्म र एन्जियोस्पर्म बीचको फरक बुझ्न एकदमै जरुरी छ। जिम्नोस्पर्महरू विकासक्रममा धेरै पहिले आएका हुन्। यिनीहरूको पात सियो जस्ता तीखा हुन्छन् र परागसेचनका लागि यिनीहरू पूर्ण रूपमा हावामा निर्भर हुन्छन्। तर एन्जियोस्पर्महरू, यी त पृथ्वीका सबैभन्दा एडभान्स्ड बिरुवा हुन्। यिनीहरूमा चट्ट फूल फुल्छ, बिउ मज्जाले फलभित्र सुरक्षित हुन्छ र परागसेचनको लागि यिनीहरूले हावा, पानी र जनावर सबैलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छन्। अब जाउँ दोस्रो खण्ड, पात र जराको विभाजनतर्फ। एन्जियोस्पर्म जस्ता सबैभन्दा विकसित बिरुवामा पनि प्रकृतिले दुईवटा बिल्कुलै फरक ब्लुप्रिन्टहरू चलाएको छ। बाहिरबाट हेर्दा नै यो कुरा कति प्रष्ट देखिन्छ भने नि, एकदलीय अर्थात् मोनोकट बिरुवाहरू जस्तै बाँस र दुई दलीय अर्थात् डाइकट बिरुवाहरू जस्तै भटमासको बोट संरचनात्मक रूपमै पुरै फरक हुन्छन्। यिनीहरूलाई यसरी बुझौँ। एक दलीयको बिउमा एउटा मात्र फक्लेटा हुन्छ, जराहरू एकदमै झुप्प परेका हुन्छन् र पातका नसाहरू सीधा वा समानान्तर हुन्छन्। काण्डभित्रबाट खोक्रो हुन्छ। तर दुई दलीयमा ठ्याक्कै उल्टो, दुईवटा फक्लेटा, एउटा बलियो मूल जरा, पातमा जाली जस्तै नसाहरू र एकदमै कडा काण्ड हुन्छ। एउटै प्रकृतिको कस्तो गजबको दुई फरक डिजाइन, होइन त? बिरुवाहरूको यो अचम्मको दुनियाँबाट अब हामी तेस्रो खण्ड जनावर जगत अर्थात् किङडम एनिमालियामा हाम फाल्दैछौँ। अब पात र जरालाई छोडेर कोष र मेरुदण्डतर्फ लागौँ। जनावर जगतको यो विशाल विविधतामा एउटा कुरा भने कमन छ। यी सबै जीवहरूमा कोष भित्ता नभएका विकसित युक्यारियोटिक कोषहरू हुन्छन्। तर यिनीहरूको भित्री संरचना, अझ विशेष गरी भन्नुपर्दा मेरुदण्ड छ कि छैन भन्ने कुराले चाहिँ यिनीहरूलाई आकाश जमिनको फरक बनाइदिन्छ। समग्र जनावर जगतलाई यी 9वटा फाइलममा बाँडिएको छ, पोरिफेरा, सिलेन्टेरेटा हुँदै कर्डेटासम्म। तर ध्यान दिनुहोस् है, यी 9 मध्ये सुरुका 8वटामा मेरुदण्ड नै हुँदैन। यिनीहरू इन्भर्टिब्रेट्स हुन् र आज हामी यिनै मेरुदण्डविहीन जीवहरूको अनौठो संरचनामा फोकस गर्दैछौँ। चौथो खण्डमा प्रवेश गरौँ,
यहाँ हामी जनावर जगतकै सबैभन्दा सिम्पल जीवहरू कसरी बाँच्छन् र तिनीहरूको ब्लुप्रिन्ट कस्तो हुन्छ भनेर हेर्नेछौँ।
अगाडि बढ्नु अघि यो डिप्लोब्लास्टिक भन्ने शब्दलाई अलिकति बुझिहालौं। यसको सीधा अर्थ हो भ्रूण अवस्थामा शरीर जम्मा दुईवटा तहबाट मात्र विकास हुन्छ। हामीले अब चर्चा गर्ने जीवहरूको शरीर बन्ने जग नै यही हो।
अब पोरिफेरा अर्थात् स्पन्जहरूको सबैभन्दा अचम्म लाग्दो कुरा के छ भने यिनीहरूमा धेरै कोषहरू त हुन्छन्, तर वास्तविक तन्तु नै बनेको हुँदैन। अनि यिनीहरू जीवनभर एउटै ठाउँमा ढुङ्गा वा चट्टानमा टाँसिएरै बस्छन्, हिन्डुल गर्ने कुरै भएन।
हिँड्न नसकेपछि यिनीहरूले बाँच्ने गजबको जुक्ति निकालेका छन्। शरीरभरि साना साना प्वालहरू हुन्छन् जसलाई ओस्टिया भनिन्छ र माथि एउटा ठूलो प्वाल हुन्छ ओस्कुलम। यिनीहरू निरन्तर समुद्रको पानी तान्छन्, छान्छन् र फाल्छन्। सास फेर्ने र खाना खाने तरिका नै यही हो। साँच्चै भन्ने हो भने यी त प्रकृतिका जिउँदा वाटर फिल्टर पो हुन् त।
अझ छक्क पर्ने कुरा त यहाँनिर छ। यदि कुनै कारणले यो स्पन्जको शरीर टुक्रियो भने त्यो टुक्रा खेर जाँदैन। त्यही एउटा सानो टुक्राले पुरै नयाँ शरीर बनाउन सक्छ। यो जादुई क्षमतालाई रिजेनेरेसन भनिन्छ। अब विकासक्रम कसरी एक स्टेप माथि उक्लियो त्यता लागौं। सिलेन्टेरिटा वर्गमा पर्ने हाइड्रा, जेलीफिस र कोरलहरू पृथ्वीका त्यस्ता पहिलो जनावर हुन् जसको शरीरमा बल्ल तन्तुको विकास हुन थाल्यो।
स्पन्जहरू जस्तो प्वालै प्वाल हुनुको सट्टा यिनीहरूको शरीरभित्र एउटा रित्तो कोठा जस्तो खाली ठाउँ हुन्छ जसलाई सिलेन्टेरोन भनिन्छ। खाना पचाउनेदेखि शरीरभरि पुर्याउने काम सबै यही हुन्छ। र मजाको कुरा, यो कोठामा जाने बाटो एउटा मात्रै हुन्छ जसले मुखको काम पनि गर्छ।
एकपटक यी दुईलाई दाजेर हेरौँ त। पोरिफेराहरू तन्तु नभएका एकै ठाउँमा बसेर पानी मात्र फिल्टर गर्ने जीव हुन्, तर सिलेन्टरेटा एक कदम एडभान्स छन्। यिनीहरूसँग मुख छ, मुखको वरिपरि शिकारलाई डस्ने टेन्टाकल्सहरू छन्। प्रकृतिले एउटा प्यासिभ फिल्टरलाई कसरी एक्टिभ सिकारीमा अपग्रेड गर्यो भन्ने यो निकै राम्रो उदाहरण हो।
ल, अब हामी आजको चर्चाको अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी अझ जटिल मेरुदण्डविहीन जीवहरू हेर्दैछौँ जसको बाँच्ने तरिका सुन्दा तपाईँलाई अलि अनौठो लाग्न सक्छ। अघि हामीले डिप्लोब्लास्टिकको कुरा गरेका थियौँ नि, अब यी जीवहरू चाहिँ ट्रिप्लोब्लास्टिक हुन्, अर्थात् भ्रूण अवस्थामा यिनीहरूको शरीर दुई होइन तीनवटा तहबाट बन्छ। यो भनेको जीव विज्ञानमा एउटा ठूलो जम्प हो जसले अझ एडभान्स्ड अङ्गहरू बनाउन बाटो खोल्छ।
अब यी प्लेटीहेल्मिन्थिस अर्थात् चेप्टा किराहरूलाई हेरौँ। विशेष गरी यिनीहरूका ती हुक र चुसकहरू। भाले र पोथी दुवै अङ्ग एउटै शरीरमा हुने यी जीवहरू धेरैजसो परजीवी हुन्, अर्थात् अरूको शरीरभित्र बस्छन्। यिनै हुकहरूले गर्दा यिनीहरू आन्द्राको भित्तामा कसिलो गरी टाँसिन्छन्।
तर यहाँनिर एउटा अचम्मको जैविक विडम्बना छ। यिनीहरू यति जटिल छन्, शरीर प्यारेन्काइमा भन्ने तन्तुले भरिएको छ, तर यिनीहरूसँग न त रगत बग्ने रक्त सञ्चार प्रणाली छ, न त मलद्वार नै छ। हामीले नभई नहुने मानेका सिस्टमहरू बिना पनि यिनीहरू मजाले आफ्नो जीवन चलाइरहेका छन्। त्यसैले अन्त्यमा यो कुरा एकपटक सोच्नुहोस् त, मलद्वार बिना नै पुरै जीवन काट्न सक्ने वा शरीरको एउटा सानो टुक्राबाट फेरि सिँगै जीव बन्न सक्ने यस्ता प्रणालीहरू देखेपछि साँच्चै जीवित जनावर हुनुको अर्थ के हो त? प्रकृतिका यी अनौठा ब्लुप्रिन्टहरूले हाम्रो बुझाइको दायरालाई फराकिलो मात्र बनाउँदैनन्, बरु यो विशाल जैविक संसार कति रहस्यमय छ भनेर हामीलाई निरन्तर अचम्ममा पारिरहन्छन्।
ल, अब सुरु गरौँ है त। आजको यस प्रस्तुतिमा हामी जीव जगतको एउटा निकै रोमाञ्चक विकासवादी यात्रामा निस्कँदैछौँ। एकदमै साधारण नरम शरीर भएका जीवहरूदेखि लिएर मेरुदण्ड भएका जटिल प्राणीहरूसम्मको यो जैविक खुड्किलो कसरी चढिन्छ त्यो हामी सँगसँगै हेर्नेछौँ। आजको हाम्रो यात्राको बाटो यस्तो रहनेछ। हामी जीवजगतका छवटा मुख्य जैविक स्तरहरू पार गर्नेछौँ। गोलो र खण्डयुक्त जुकाहरू, कडा आवरण र नरम शरीर भएका जीवहरू, काँडेदार समुद्री जीवहरू अनि कर्डेट्स अर्थात् मेरुदण्ड भएका जीवहरूको परिचय, चिसो रगत भएका मेरुदण्डधारी प्राणीहरू र अन्त्यमा चराहरूको अचम्मको संसार। त्यसो भए ढिला नगरी जैविक खुड्किलोको पहिलो चरणबाटै सुरु गरौँ, गोलो र खण्डयुक्त जुकाहरू। यहाँनिर यी दुई फरक जीवहरू बीचको गजबको दृश्य भिन्नता हेरौँ है। एकातिर निमाथेलमिन्थिस अर्थात् गोलो जुकाहरू छन्, जसको शरीर हेर्दाखेरि एकदमै चिल्लो, बेलनाकार र कतै पनि नजोडिएको जस्तो एकनासको हुन्छ। तर अर्कोतिर हेर्ने हो भने एनिलिडा वर्गका जीवहरू छन्, जसको शरीर भित्र र बाहिर दुवैतिरबाट खण्ड खण्ड मिलेर बनेको हुन्छ, ठ्याक्कै औँठीहरू खप्टिए जस्तो। अब यहाँनिर एउटा गजबको जैविक अपग्रेड देख्न सकिन्छ। गोलो जुकाहरू जो प्राय अरूको शरीरमा परजीवी बनेर बाँच्छन्, तिनमा श्वास प्रश्वास र रक्त सञ्चार प्रणालीको विकास नै भएको हुँदैन। तर गडियोला जस्ता एनिलिडाहरूमा भने विकसित बन्द रक्त सञ्चार प्रणाली हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर जसरी हाम्रो रगत रातो हुन्छ त्यस्तै उनीहरूको रगतमा पनि हिमोग्लोबिन हुन्छ र फोहोर निष्कासन गर्न नेफ्रिडियाहरूको विकास भएको हुन्छ। यही विकासले नै यी जीवहरूलाई अझ ठूलो र सक्रिय बन्न मद्दत गर्यो। साँच्ची नै यो विकासक्रमको एउटा शानदार फड्को हो। अब पालो आयो खण्ड 2 को, कडा आवरण र नरम शरीर भएका जीवहरू। आर्थ्रोपोडा यो जन्तु जगतको सबैभन्दा ठूलो फाइलम हो। भनौँ न, पृथ्वीका अधिकांश जीवहरू नै यसैभित्र पर्छन्। यसको सबैभन्दा मुख्य चिनारी भनेको खण्ड खण्ड जोडिएर बनेका खुट्टाहरू र शरीरलाई ढाक्ने काइटिनले बनेको कडा बाहिरी आवरण अर्थात् एक्सोस्केलेटन हो। यिनीहरूको शरीर एकदमै मिलेको हुन्छ, टाउको, छाती र पेट गरेर तीन भागमा बाँडिएको, अनि यो बाहिरी आवरणले चाहिँ ठ्याक्कै एउटा बलियो कवचको काम गर्छ।
अब आर्थ्रोपोडा भन्दा ठ्याक्कै उल्टो प्रकृतिका जीवहरूलाई हेरौँ, मलस्का। शङ्खे किरा र अक्टोपस जस्ता यी जीवहरूको शरीरभित्रबाट एकदमै नरम हुन्छ। हिन्डुल गर्नका लागि यिनीहरूसँग मांसपेशीले बनेको एउटा खुट्टा हुन्छ अनि आफ्नो त्यो नरम शरीरलाई बचाउन यिनीहरूले क्याल्सियमले बनेको कडा खोलभित्र आफूलाई लुकाउने गर्छन्। एकातिर कडा बाहिरी आवरण भएका जीवहरू अनि अर्कोतिर कडा खोलभित्र नरम शरीर लुकाउने जीवहरू। प्रकृतिको यो कला साँच्चै गजब छ। हाम्रो यात्रा अब पूर्ण रूपमा समुद्रतर्फ लाग्दैछ। खण्ड 3, काँडेदार समुद्री जीवहरू। स्टारफिस जस्ता जीवहरू पर्ने यो विशेष समूहलाई इकाइनोडर्मटा भनिन्छ। हेर्नुहोस् त, यी जीवहरूको स्पष्ट टाउकै हुँदैन। शरीर तारा आकारको वा गोलो हुन्छ। यिनीहरूको छाला क्याल्सियम कार्बोनेटले बनेको काँडेदार आवरणले ढाकिएको हुन्छ र यिनीहरू ट्युब फिटको मद्दतले हिँड्छन्। तर यहाँ सबैभन्दा चमत्कारिक कुरा के छ भने नि, यिनीहरूमा आफ्नो चुडिएको अङ्ग पुनः पलाउन सक्ने रिजेनरेसनको क्षमता हुन्छ। यो त प्रकृतिको एउटा महाशक्ति नै हो नि, होइन र? ल, अब विकासक्रमको एउटा निकै ठूलो फड्को मार्ने बेला आयो। खण्ड 4, कोडेट्सको परिचय। आखिर कौडेट्सलाई केले विशेष बनाउँछ त? यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो नोटोकर्ड। कार्टिलेजले बनेको यही एउटा संरचना नै हाम्रो आफ्नै मेरुदण्डको विकासवादी जग हो। यो नर्भ कर्ड र पाचन नलीको बीचमा विकसित हुन्छ। पछि गएर मेरुदण्डधारी प्राणीहरूमा यही नोटोकर्डलाई साँचो मेरुदण्डले प्रतिस्थापन गर्छ। यसका साथै भ्रूण अवस्थामा देखिने गिल स्लेट्स र पूर्ण विकसित बन्द रक्त सञ्चार प्रणाली नै यिनीहरूको मुख्य पहिचान हो। अब मेरुदण्ड भएका प्राणीहरूबारे थप कुरा गर्नु अघि एउटा सानो तर एकदमै महत्त्वपूर्ण वैज्ञानिक अवधारणा बुझौँ, पोइकिलोथर्मिक अर्थात् चिसो रगत भएका जीवहरू। सरल भाषामा भन्नुपर्दा यी त्यस्ता प्राणी हुन् जसको शरीरको तापक्रम बाहिरी वातावरण अनुसार निरन्तर फेरिरहन्छ। बाहिर चिसो भयो भने शरीर पनि चिसो, बाहिर तातो भयो भने शरीर पनि तातो। माछा, उभयचर र सरीसृप वर्गलाई राम्ररी बुझ्न यो कुराले ठूलो मद्दत गर्छ। र त्यसको ठिक विपरीत हुन्छन् होमियोथर्मिक अर्थात् तातो रगत भएका जीवहरू। यिनीहरूको खुबी भनेको बाहिरी वातावरण जतिसुकै चिसो वा तातो किन नहोस्, यिनीहरूले आफ्नो शरीरको तापक्रम सधैँ स्थिर राख्न सक्छन्। यसले गर्दा चिसो र तातो रगत भएका प्राणीहरूबीच एउटा स्पष्ट र याद गर्नै पर्ने भिन्नता खडा हुन्छ। त्यसो भए यहाँनिर बुझ्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने मेरुदण्ड भएका प्राणीहरूले आफ्नो वंशविस्तार गर्न दुईवटा फरक रणनीति अपनाउँछन्। अन्डा पारेर बच्चा खोरल्ने प्राणीहरूलाई ओभिप्यारस भनिन्छ भने सिधै जीवित बच्चा जन्माउने प्राणीहरूलाई भिभिप्यारस भनिन्छ। यी दुवै फरक प्रजनन शैलीले जीवहरूलाई आफ्नो वातावरणमा सफलतापूर्वक बाँच्न मद्दत गरेका छन्। अब सुरु गरौँ खण्ड 5, चिसो रगत भएका मेरुदण्डधारी प्राणीहरू। जीवहरूको शरीर पानीबाट जमिनमा कसरी सर्दै गयो भन्ने कुरा यहाँ एकदमै प्रष्ट देखिन्छ। एकातिर पाइसेस अर्थात् माछाहरू छन् जसको शरीर पानीमा सरर पौडिन सजिलो हुने गरी डुङ्गा जस्तो आकारको हुन्छ र फिन्सहरू हुन्छन्। अर्कोतिर एम्फिबिया अर्थात् भ्यागुता जस्ता उभयचरहरू छन् जसले पानी र जमिन दुवैतिर बस्न मिल्ने गरी चारवटा खुट्टा र सास फेर्नका लागि ओसिलो छालाको विकास गरे। मुटु र श्वास प्रश्वास अङ्गहरूमा भएको यो जैविक अपग्रेड हेर्नुहोस् त, साँच्चै अचम्म लाग्दो छ। माछाहरूको मुटु केवल दुई कोठे हुन्छ र तिनीहरू पूर्ण रूपमा गिल्सबाट सास फेर्छन्। तर उभयचरहरूमा आइपुग्दा मुटु तीन कोठे हुन्छ र वयस्क अवस्थामा तिनीहरू फोक्सो र छाला दुवैबाट सास फेर्न सक्छन्। अनि सरीसृपहरूमा पनि मुटु प्राय तीन कोठै भए तापनि तिनीहरूले जमिनमा सास फेर्न पूर्ण रूपमा फोक्सोको प्रयोग गर्छन्। पानीबाट जमिनसम्मको यो अनुकूलन यात्रा कति गजबको छ। अब रेप्टिलिया अर्थात् घस्रने जीवहरूको कुरा गरौँ। यी जीवहरू पूर्ण रूपमा जमिनमै बाँच्नका लागि बनेका हुन्छन्। यिनीहरू श्वास प्रश्वासका लागि फोक्सोमा निर्भर हुन्छन्, भित्री गर्भाधान गर्छन् र चिसो रगत भएका कारण आफ्नो शरीरको तापक्रम मिलाउन घाम ताप्ने जस्ता कुरामा भर पर्छन्। गोही बाहेक अरू प्राय सबै सरीसृपको मुटु तीन कोठामै विभाजित हुन्छ। र अब हामी पुग्यौँ आजको हाम्रो अन्तिम खण्डमा, चराहरूको संसार। चराहरूको शारीरिक बनावट साँच्चै नै प्रकृतिको एउटा जादु जस्तै छ। यिनीहरूको पुरै शरीर प्वाखले ढाकिएको हुन्छ जसले उड्न मात्र होइन, शरीरको तापक्रम मिलाउन पनि उत्तिकै मद्दत गर्छ। सबैभन्दा रोचक कुरा के छ भने अगाडिका खुट्टाहरू उड्नका लागि पखेटामा बदलिएका हुन्छन्, जबकि पछाडिका खुट्टाहरू जमिनमा हिँड्नका लागि यथावत नै प्रयोग हुन्छन्। यिनीहरूको शरीर स्पष्ट रूपमा टाउको, घाँटी, जिउ र पुच्छरमा बाँडिएको हुन्छ। एउटा सूक्ष्म खण्डविहीन जुकादेखि लिएर आकाशमा कावा खाँदै उड्ने जटिल मुटु भएको चरासम्मको यो विकासवादी यात्रा साँच्चै नै लोभलाग्दो छ। प्रकृतिको यो विशाल प्रयोगशालामा जीवहरूले कसरी समयसँग आफूलाई ढाल्दै ल्याए भन्ने कुरा हामीले आज देख्यौँ। अब एउटा निकै चाखलाग्दो प्रश्न मनमा आउँछ। निरन्तर परिवर्तन भइरहेको हाम्रो यो पृथ्वी र वातावरणमा यी विविध शारीरिक संरचना भएका जीवहरूले भविष्यमा आफूलाई कसरी ढाल्लन्? यही एउटा रोचक प्रश्न र प्रकृतिको अद्भुत शक्तिको महसुस गराउँदै आजको यो प्रस्तुति म यहीँ टुङ्ग्याउँछु।